नमस्ते, पाका कुरो लिएर तपाईहरू माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव अनुभूति नै चाहिन्छ। यस्तै अनुभवहरू बटुलेका विभिन्न व्यक्तित्वहरू, आमा बुवा, हजुरबुवा हजुरआमा, मामा माइजू, काका काकी, फुपू फुपाजु तथा समाजका अग्रज पङ्क्तिमा रहेका विभिन्न व्यक्तित्वहरू आएर तपाईँ हामीलाई जीवन जिउने कला सिकाएर गइसक्नु भएको छ। आज पनि यस्तो व्यक्तित्वलाई तपाईँहरू माझमा ल्याएको छु जसले जिन्दगीका हरेक उतार चढावहरूलाई सकारात्मक सोचमा लगेर सबैलाई एक साथ हाते मालो गरेर अगाडि बढाउँ भन्ने सोचका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ सेभेन स्टार 4K टेलिभिजनमा।
नमस्ते हजुर, धन्यवाद हजुर।
घनेन्द्र बस्नेत, हैन?
हजुर हजुर।
कस्तो मिठो नाम,
खै अब ज्योतिषीले राखेको नाम त्यस्तै पर
ज्योतिषीले कि बुवा आमाले?
होइन, ज्योतिषले राखेको
यो चिनामै राखिएको नाम हो?
चिनामै राखेको। अब हामी त पहाडमा तपाईँको चाहिँ अलिक मुखिया
खलक
रहेछौँ है, त्यसले गर्दाखेरि ज्योतिषीहरू ब्राह्मणहरू धेरै आउँथे, जान्ने जान्ने ब्राह्मणहरूले राखेको नाम हो।
नौरन गर्ने चाहिँ ब्राह्मणले गर्ने, नाम राख्ने चाहिँ आमा बुवाले भन्थे नि, होइन?
आमा बाबालाई त बुवा त म थाहै पाउँदिनँ होइन, सानैमा बित्नु भएछ।
को बुवा?
अनि आमाले चाहिँ काजी भनेर बोलाउनुहुन्थ्यो।
बस्नेतहरू, क्षेत्रीहरू, बस्नेतहरू, थापाहरूलाई काजी भन्छ नि।
आमाले चाहिँ प्यारो नाम गरेर काजी भन्ने, तर काजी चाहिँ काजी नै हो हामी।
काजी भनेको चाहिँ के हो?
काजी भनेको तपाईँको त्यो समयमा चार काजीले यो देशलाई थामेको भन्ने इतिहासमा हामी पाउँछौँ है। त्यसमा चाहिँ चार काजीमा को को पर्छन् भन्दाखेरि एउटा पाँडे काजी, थापा काजी, थापा नि बगाले थापा चाहिँ काजी, अनि पाँडे काजी, कुँवर काजी, जङ्गबहादुर खाल राणाहरू पनि कुँवर हुन्।
ए,
अनि तपाईँको चाहिँ नि बस्नेत काजी, थापा काजी, पाँडे काजी, कुँवर काजी, यी चार काजीले देशलाई चाहिँ नेपाललाई
बस्नेत चाहिँ कति थरीको हुन्छ?
चार थरीको मैले पाएको छु।
त्यो सबै थापा बस्नेत खबुतरी मात्रै।
हो, बस्नेत काजी होइनन्, खप्तरी बस्नेत काजी, थापा सबै थापा काजी होइनन्, बगाले थापा काजी।
किन यो विभाजन यसरी गरिएको?
काजी किन भयो भनेदेखि तपाईँको प्रधानमन्त्री त्यो बेला मुख्तियार के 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 भन्थे नि त, अनि त्यो समयमा अनि प्रधानमन्त्री भनौँ न यति बेलाको प्रधानमन्त्री, त्यति बेला चाहिँ अब शासन गर्नेहरूलाई काजी भन्थे।
हजुर,
त्यसै कारणले नि यो देश निर्माण गर्नेदेखि लिएर हरेक कुराको लागि चाहिँ काजी भनेर भनिन्थ्यो।
हजुरको जन्मस्थान इलाम,
मेरो इलाम पहिला चेसापानी पञ्चायत वडा नम्बर 6 लुम्बक भन्ने गाउँ, हाम्रो बस्नेतहरूको ठुलो गाउँ छ त्यहाँ, र त्यहाँ जन्मेको मान्छे म 2012 साल चैत 7 गते जन्मेको।
2012 साल चैत 7 गते जन्मिनु, जन्मदिन भर्खरै सिद्धियो
त्यसरी हो हो,
होइन? अनि अब 70 वर्ष पुरा पुग्नु हो।
70 पुगेर 71 लागेँ।
अनि यो जवान भइराख्नु, यो ठिटो भइराख्नुको राज चाहिँ के हो त?
यस्तो छ, सबैभन्दा मान्छेले खानपिनमा ख्याल राख्नुपर्ने रहेछ। भरसके खानेकुरामा शुद्धता अनि अर्ग्यानिक चिज अनि समय समयको होइन, मौसम अनुसारको फलफुल सब्जीहरू खानुपर्छ भन्ने हाम्रो मान्यता हो क्या। म चाहिँ त्यसरी खान्छु, त्यसरी चलाउँछु। अरू गाईको घिउ, गाईको दुधहरू यसरी हामी सेवन गर्छौँ, सागसब्जी। तर अर्ग्यानिक चिज भरसके खोजेर, अर्ग्यानिक त पाइँदैन अहिले, तैपनि भरसके चाहिँ त्यसरी खोजेर खाँदाखेरि स्वास्थ्य रहन्छ। अनि अर्को कुरा तपाईँको चाहिँ नि आनन्द लिने, मनमा आनन्द लिने। टेन्सन त मान्छेहरूलाई हरेक किसिमका हुन्छन् होइन, पिर चिन्ताहरू त हरेक व्यक्तिलाई, हरेक मान्छेलाई, हरेक परिवारलाई हुन्छ नै।
हो
तर शान्ति लिने अनि लोभ बढी नगर्ने। लोभी मान्छेलाई धेरै रोग लाग्छ हो, लोभ धेरै गर्ने मान्छेलाई रोग लाग्छ र लोभी धेरै मान्छेले पापी काम पनि, पाप कर्म पनि गर्छ, अर्कालाई दुःख दिने काम गर्छ होइन।
हो
अब खाली आयो खाली जानु छ भन्ने सोच्नु पर्यो क्या सबैभन्दा कुरा।
हो,
अनि जति छ कर्म गरिरहने हो, आफूले कर्म गरिरहने हो, त गरेको जति फल प्राप्त हुन्छ त्यतिमा सन्तोष गर्ने।
हजुर,
होइन र?
तर हाम्रो सन्तोक बानी चाहिँ छैन है।
होइन, त्यसैले त बिगार्छ। म चाहिँ सन्तोक लिन्छु है। म चाहिँ अब गाउँको मुखियाको छोरा, अब जग्गा जमिन त धेरै थियो होइन, धेरै थियो नि त।
हजुर।
अब तर मैले त त्यो लोभ गरिनँ। मैले सानैमा के विचार गरेँ भने धेरैजना मान्छे मरेर गएको देखेँ, धेरै धनी धनी मरेको देखेँ, धेरै सुन गहना लाउने मरेको देखेँ, ठुल्ठुला पद धारण गरेका नि मरेको देखेँ सानैमा। अनि हरेक कुरा भूत मसान मुर्कुटा देवी देवता पनि देखेँ। अनि यो संसारमा त अचम्म रहेछ भनेर तपाईँको चाहिँ अनि खाली आयो खाली जानु छ, जाँदाखेरि केही लगेन मान्छेले, खाली गयो। अनि त्यसले गर्दाखेरि अब के रहन्छ भन्ने मैले सोच राखेर म चाहिँ जति हुन्छ प्रयास चाहिँ गरिरहने, कर्म गरिरहने होइन, राम्रो कर्म गर्न चाहने भरिसके। त्यसले गर्दाखेरि सन्तोक लिने जति हुन्छ त्यतिमा होइन। 20 बोरी धान फलाउँछु भनेर चाहिँ खेती लगाएको थियो भने 5 बोरी मात्रै फलो, त्यो समयले ठगो, त्यो 5 बोरी नै सन्तोक गर्ने। मेरो 20 बोरी फलो, उसको 40 बोरी फल्थ्यो, मेरो 20 बोरी फल्थ्यो भन्ने कुरा मनमा टेन्सन ल्यायो भने त्यो असन्तोक त्यतिकै भइगयो।
एक त काजी, त्यहीमाथि जमिनदार, जग्गा जमिन त अनगिन्ती लेखेको र देखेको सबै थियो होला नि।
हजुर हो, होइन धेरै नै जग्गाहरू अब हाम्रो चाहिँ अलि सोझा सोझा खालका बस्ने त बाबाजे पनि, म पनि त्यस्तै सोझो। त्यसले गर्दा धेरै जग्गाहरू चाहिँ तपाईँको सरकारी भयो, हद बढी भएर धेरै जग्गा चाहिँ अहिले कम्पनीको नाममा दर्ता गरे त हुने रहेछ। अब त्यो बुद्धि पुगेन, त्यसले गर्दाखेरि तपाईँको चाहिँ धेरै जग्गा जमिनहरू गए, सरकारी भए। मैले कोही त गरिब दुखीहरूलाई त्यतिकै पनि बाँडिदिएँ, मलाई लोभ भएन। लोभ अहिले पनि हुँदैन मलाई, ठिक्क खान लाउन पुग्यो र हिँड्न पायो भने भइगयो, दबाई औषधि गर्न पाएँ
अब त्यही पनि त सरकारीमा गयो जग्गा जमिन जति आयो आयो, त्यो पनि त हेर्ने मान्छे छैन होला अहिले
होइन। बेचेर खाइसक्यो, उहिले उडाइसक्यो, उडाइसक्यो, सन्तोक छ, ढुक्क छ।
है। राजनीति गर्नुभयो,
राजनीतिमा लागेँ, केही समय जागिर खाएँ, त्यहाँबाट छोडेँ, फेरि तपाईँको चाहिँ नि फेरि राजनीतिमा लागेँ म। पञ्चायतकालदेखि नै युवा सङ्गठन हुँदै के के हुँदै हुँदै गर्दै गर्दै पछि बहुदलीय व्यवस्था आएपछि अनि तपाईँको चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेमा सूर्यबहादुर थापाको पार्टीमा लागेँ र जिल्ला कमिटीसम्म बसेर त्यहाँ काम गरेँ। सूर्यबहादुर थापा चाहिँ कस्ता थिए भनेदेखि बोलेको कुरा नबदलिने, जे बोल्थे त्यही गरेर छाड्ने मान्छे, त्यस्ता मान्छे।
लाहा
हो, त्यस्तोको चेलो हो म। मेरो गुरु पनि एउटा गुरु त्यो पनि एउटा राजा महेन्द्र हुन्। विकास गर्ने
अनि तपाईँ त यो मितेरी पार्टी भनेर पो चुनाव लड्नु भएको थियो त।
मेतेरी पार्टी नेपाल मैले राप्रपामा थिएँ तपाईँको 62 सालसम्म। अनि राप्रपाको गतिविधि हेरेँ मैले, त्यहाँ सबै भागभन्डा र तपाईँको चाहिँ नि घुसखोरी लोभी पापी अपराधीहरू छन् र मैले छोडिदिएँ। म फेरि कसैलाई झोला बोकेर पोको बोकेर कोसेली बोकेर हिँड्ने मान्छे होइन, कोसेली बोका बोका हुँदो रहेछ त्यहाँ त, त्यस्तो हुँदो रहेछ।
ए चाकडी।
त्यति बेला चाकडबाजी हुँदो रहेछ। मैले त्यो चाहिँ गरिनँ, म न अर्काको कोसेली खान्छु न म कसैले कसैलाई दिने। त्यसले गर्दा मैले पार्टी खोल्नु पर्यो।
ए अनि पद के पदै नभएको कारणले गर्दा अर्को पार्टी खोल्नुभयो कि?
होइन होइन, पद त अब किन, म जिल्ला कमिटीसम्म त्यही वडा कमिटीदेखि लिएर के अरे गाउँ कमिटी, नगर कमिटी, क्षेत्रीय कमिटी हुँदै जिल्ला कमिटीसम्म आएर मैले छोडिदिएँ। मैले पदको लागि कहिले लडाइँ गरिनँ। देश बनाउनुपर्छ भने देशको चिन्ता हो, राम्रो नेता आइदियोस्, नेतृत्व गर्ने मान्छे राम्रो आओस् र त्यो पार्टी सफल होस् भन्ने त्यतापट्टि गयौँ हामी।
त्यहाँ
तर त्यो हुँदो रहेछ, त्यसले गर्दा मैले पार्टी खोलेँ
हजुरले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्दाखेरि अध्यक्ष को हुनुहुन्थ्यो?
प्रजातन्त्र हो। त्यो त्यति बेला तपाईँको चाहिँ नि पशुपति शमशेर थिए कि खोइ कुन कुन धेरैवटा भयो अध्यक्ष पनि, त्यो कोही तिनवटा अध्यक्ष हुने, कहिले कहिले के हुने है, मैले छोडिदिएँ।
अनि तपाईँले नछोड्नुहोस् त भन्नु भएन?
होइन, म सट्टै छोडिदिइहालेँ नि, म त कसै सल्लाह गर्ने भने राजीनामा दिने कुरै आएन,
ए जानै छोडिदिनु भयो।
छोडिदिएँ।
अनि फेरि किन छोडेको भनेर बोलाउने भएन?
होइन, साथीभाइले मिल्ने खालको अलि निष्कलङ्कित मान्छेले त मलाई मन पराउँथे, अलि घुसखोरी चम्चे है यस्तो चम्चेहरू हुँदो रहेछ नि त पार्टीमा थुप्रै, उसको कुरालाई उता लाउने, उसको नेतालाई उता कुरा लाउने, उसको चम्चे ऊ हुने, त्यो खालको व्यवहार मसँग भएन। त्यसले गर्दाखेरि म जोसुकैलाई नेतै मान्दिनँ। मैले सूर्यबहादुर थापालाई नेता माने, राजा महेन्द्रलाई माने, पृथ्वीनारायण शाहलाई माने। त्यहाँदेखि यताको नेता नेतै देख्दिनँ म।
अहिले त अब नयाँ पिँढीहरू आउनु भएको छ यो चुनावपछि, नयाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीका बहुमतहरू आएका छन्, अहिलेकोलाई पनि मान्नुहुन्न?
होइन, हामीले मान्नु त परिगयो नि, मान्नु पर्यो त। राम्रो कामलाई हामीले के छ भने हामीले चाहिँ समर्थन गर्ने हो। सबै नेपाली जनताले राम्रो काम गरौँ देशको लागि, जनताको लागि, होइन, हितमा काम गर्यो भनेदेखि, विदेशीको चङ्गलमा नफसिकन काम गर्यो भनेदेखि, होइन, यहाँ त धेरैवटा चाहिँ धेरैले विदेशीको पैसा खाएका हुँदो रहेछन् हेर्नुहोस्। त्यसले गर्दा विदेशीले जे जे भन्छ त्यही त्यही गरेका यहाँ बुझियो, होइन। अब त्यो खालको चाहिँ काम गरेर स्वदेशी राजनीति गऱ्यो भने चाहिँ हामी अब जस्तो यो युवा आएका छन् बालेन, अब सरकारले अहिले थालनी मात्रै छ, अब हामी 5-6 महिना हेर्नुपर्छ।
हो,
अहिले राम्रो कामको सुरुवात गरेको देख्छु म, धन्यवाद दिन चाहन्छु।
सुरुवात चाहिँ केही न केही राम्रो भइरहेछ है।
सुरुवात राम्रो गरेको छ। हो हो,
यहाँको स्कुल चाहिँ कहाँ पढ्नुभयो?
मैले ती गाउँमै पढेँ हल्दिन, त्यहाँबाट फेरि त्यस्तै उस्तै भइपरि आयो, त्यहाँ त फेरि मधेसतिर गएर पढेँ, अनि इन्डियातिर गएर पढेँ। यसो उसो गर्दै गर्दै मैले अब हिसाब किताब गर्ने हो भने 5-7 वटा विषयमा पिएचडी नै गरिसकेको छु। तर सर्टिफिकेट बेकारको मान्छे म, सर्टिफिकेट नझुन्याउने
पिएचडी गरेर पनि सर्टिफिकेट लिनु भएन?
होइन, पिएचडी बराबर हो। पिएचडी 5-7 वटा 8-9 वटा विषयमा मैले एकदम तपाईँको सबै कुरा हेरेँ कि अनुसन्धान गरेँ, रिसर्च गरेँ।
ए विज्ञ।
त्यसले गर्दाखेरि धेरै कुराको चाहिँ नि विज्ञता मैले लिन सफल भएँ। खोज खबरमा रहेँ क्या म, खोज खबर गरेर मैले त्यसरी पढेँ। त्यस्तो छ।
स्कुलमा पढ्दाखेरि त्यो स्कुल कस्तो थियो?
स्कुल त अब हाम्रै बाबुबाजेले नै राखेको, हामीले नै त्यो बाबुले राखेकै स्कुल है। भर्खर अब सुरुवात थियो र अब स्कुल कडा हुन्थ्यो मास्टर तपाईँको चाहिँ, मास्टर यति कडा हामीलाई त हत्तेरी बाफ्रे बाफ्रे कान उखेलेर तपाईँको घुँडा र कुइना टेकाएर माथिबाट तपाईँको चाहिँ नि ढुङ्गा बोकाएर नि अम्मामामा बेलुका गएपछि आमाले तेल लगाइदिनु त कान खपिसक्ने हुन्थ्यो, कुटेर फेरि त्यस्तै बाबा स्कुल नजानु भन्छ।
हो हो, दुखेर त्यतिखेर त्यस्तो पिटेर पनि विद्यार्थीहरू तल आउने शिक्षकहरू हुनुहुन्थ्यो।
तर अनुशासित थिए नि हजुर,
अनि अहिलेको विद्यार्थीहरूलाई कुट्नै पाउँदैन।
कुट्नु पर्दैन, कुट्नु पर्दैन, मान्छेलाई डर हुनुपर्दछ। डर भएन भने कुनै पनि विद्यार्थीलाई मात्रै होइन, कोही पनि मान्छेलाई डर भएन भने त्यो बाटो छोडेर हिँड्छ, त्यो अनुशासनहीन हुन्छ मान्छे। त्यो मैले अनुभव गरेँ। मलाई अब कुनै कुराको कानुनको, संविधानको, राज्यको कुनै कुराको डर भएन मैले जे पनि गर्दै हिँड्छु। अनि म जे पनि गर्दै हिँड्नुहोस् के हुन्छ, मैले कानुनको फन्दामा पर्छु, होइन, छाडातन्त्र भयो, लगभग लगभग त्यस्तै भयो यो 30-35 वर्ष।
छाडातन्त्र भयो। यहाँले राजनीति गर्नुभयो, कुनै पदहरू लिनुभयो कि भएन?
हजुर, होइन, पद त मैले लिइनँ, म आफै चुनाव लड्ने, आफै गरेर हुन्छ भने गर्ने भनेर मैले गएको।
यसपालिको चुनावमा भाग लिनुभयो कि भएन?
भाग लियौँ न, हामीले प्रत्येक चुनावमा भाग लिएका छौँ।
यसपालि कतिवटा जिल्लाबाट लिनुभयो?
हामी सबै जिल्लामा लियौँ, तर जमाना जफत भयो, जमाना जफत भयो। अध्यक्ष मैले अर्कालाई बनाएको थिएँ, त्यो अध्यक्ष फटाएर छ।
हजुर हजुर।
अब त्यो अध्यक्ष पनि फेरि मै आफै लिँदैछु, मैले आफै अब त्यो फटाहरूको
सुरुमा पनि आफै होइन र अध्यक्ष?
आफै हो, आफै। यसपालि चुनावभन्दा अगाडि यो पूर्वको किराँत मोर्चा भन्ने एउटा आन्दोलनरत मोर्चाहरू तपाईँको चाहिँ नि आए मसँग, धेरैवटा मोर्चा आएका थिए। अनि हामी सबै थोक गर्छौँ हजुर, सबै ठाउँमा चुनाव जित्ने, बहुमत ल्याउने भनेर मैले भने।
हजुर।
अनि ठिकै छ, आन्दोलनरतहरू चाहिँ आउँछन्, शान्तिको बाटोमा आउँछन्, ठिक छ नि त भनेर मैले अध्यक्ष छोडिदिएँ। तर चुनावको अघिल्लो दिनदेखि 2 दिन अगाडिदेखि बेपत्ता छन्, यस्ता फटाहरू छन्,
अहिलेसम्म सम्पर्कमा हुनुहुन्न?
छैन छैन फटाहरू छन्। अब म यो महिनाभित्र महाधिवेशन गर्दैछु, मेरो होइन राष्ट्रिय महाधिवेशन गर्दैछु र म आफ्नो अध्यक्षता आफै ग्रहण गरिहाल्छु।
विशेष महाधिवेशन
उनीहरूको
कति सदस्य हुनुहुन्छ तपाईँको पार्टीमा?
हाम्रो छन्, अब धेर त छैनन्, अब यस्तो होलान् 10-15 हजार जति, अनि जम्मै हिसाब गर्ने भने 1-2 लाख पनि होला। अब खोइ सदस्यको के टुङ्गो भएर अब सङ्गठनको कुरा माओवादी एमालेको त्यत्रो सङ्गठन थिए, त्यो सङ्गठनै चाहिँदो रहेछ हेर्नुहोस्।
चुनाव कस्तो लाग्यो यसपालिको हजुरलाई?
चुनाव अब प्रधानमन्त्री सुशीला कार्कीजीले हामीलाई नि सबै दललाई बोलाउनु भएको थियो सिंहदरबारमा।
अब त्यो राम्रो काम गरिन् उहाँले, सबै दललाई बोलाएर परामर्श गरेर अनि तपाईँको चुनाव उहाँहरूले चाहिँ नि चुनावको एउटा चाहिँ नि मिति तोक्नुभयो। हाम्रो परामर्श सबै दलहरूबाट भएर र त्यो सफल पनि भयो।
ए
हामीले सहयोग गऱ्यौँ। हारजित भनेको आफ्नो ठाउँमा छ, राम्रो कामलाई हामीले धन्यवाद दिनुपर्छ।
सानैदेखि राजनीतिमा पनि लाग्नुभयो होइन?
हो
विद्यार्थी राजनीतिबाट सुरु गर्नु,
हो, त्यहाँबाट राजनीतिमा चासो भयो हामीलाई। अनि त्यो जिनले पनि गर्छ होला, पुर्खाहरूको यस्तै गर्नेले पनि होला।
स्कुल पढ्दा पढ्दै राजनीति सुरु गर्नुभयो,
होइन, मैले गरिनँ सानोमा त, सानोमा गरिनँ।
कलेज गएपछि।
त्यहाँ म त बाहिर फेर पढेँ नि, भोलि त इन्डियातिर कहाँ ठाउँ ठाउँमा कता कता के के हो।
नेपालमा कति कक्षासम्म पढ्नुभयो?
मैले 5-7 क्लास मात्रै पढेँ त्यहाँ, 7 क्लासमा त्यति नै हो।
नेपालमा
मैले बाहिर बाहिर पढेँ हो। नेपालमा चाहिँ जति भएका किताब चाहिँ ल्याउँदै पढ्थेँ जम्मै, जतिसुकैका हो, जति पनि किताब छन् नि जम्मै ल्याएर अध्ययन गरेँ मैले, सबै विषयका।
सो अध्ययन हो।
के के विषयमा धेरै पर्फेक्ट छु। विषय त बुझ्नु पर्दो रहेछ कि, विषयवस्तु सबैभन्दा ठुलो कुरो छ, बुझ्नुपर्छ।
हो, त्यो पढेको विषय, त्यतिखेर पढेको, आफूले पढेको विषय अहिले जिन्दगीलाई कतिको चाहिँ काम लागेको छ?
भयङ्कर काम लागेको छ, काम लागेको छ। मैले त यो ज्योतिष विज्ञान पनि फेरि अध्ययन गरेँ, ज्योतिष पनि पढेँ बनारसमा गएर।
ए हजुर,
हेर्नुहोस्, अब ज्योतिष विज्ञानमा पनि के छ भने एउटा किताब मैले भेटेको थिएँ, तपाईँको चाहिँ नि सबै विद्या पढेर ज्योतिष नपढ्ने मान्छे अन्धो हो, अन्धो सरियो भने एउटा किताब भेटेँ कि, अनि म ज्योतिष पढ्नु गएको हो पनि रहेछ।
ए ए ए ए
फेरि ज्योतिष भनेको अर्कै रहेछ क्या, ज्योतिष भनेको ज्योति त्यो हेर्ने क्या, सबै हेर्ने त्यो खालको चाहिँ हुँदो रहेछ ज्योतिषमा। अनि त्यो पनि अध्ययन गरेँ। अनि तान्त्रिक विद्या पनि सिद्ध गरेँ मैले कामाख्या मन्दिरमा गएर, सानै बच्चो नै त्यति बेला म कामाख्या मन्दिर स्कुल पढ्दा पढ्दै भागेर गएर तपाईँको चाहिँ नि कामाख्या मन्दिरमा 3 महिना तपस्या गरेँ।
ओहो, ए हजुर,
फलफुल मात्रै खाएर कसैको अनुहारै नहेरी, गुरुहरू छन्, ठुल्ठुला गुरुहरू थिए, केही तान्त्रिक विद्या सिद्ध गरेँ। त्यहाँ रजस्वला हुँदै रहेछन् देवी, कामाख्या देवी, यो भूमिराजको बेलामा। अनि त्यहाँको होइन, असारमा, असारको भूमिराजको दिन त्यहाँ रजस्वला हुन्छन् देवी।
भदौ महिनामा हुन्छ है। अच्छा,
अनि साक्षात् मैले प्रत्यक्ष दर्शन पाएको। अनि त्यहाँको टिका लगाएर म हिँडेको छु 3 महिनापछि।
हामी हाम्रो गाउँघर, हाम्रो घर परिवारमा चाहिँ रजस्वला भयो भने महिलाहरूले बारेर बस्नुपर्छ, माछा छुनु हुँदैन, केही छुनु हुँदैन।
हो,
तर देवी आफै रजस्वला हुँदा चाहिँ त्यहाँको टिका लगाएर हिँडिन्छ।
त्यो त टिका जोसुकै कहाँ लगाउन पाउँछ हजुर, त्यो भिडमा भिड त जोसुकैले पाउँदैन हजुर। त्यहाँ त तान्त्रिक सिद्ध गर्न बसेका मान्छेहरूले त्यो पनि अलिअलि अलि कहाँबाट टाला टुली के के भेटाउने मात्रै गाह्रो छ हजुर, भयङ्कर।
गाह्रो छ।
अब के छ भने सृष्टिकालमा नै अब देवीहरू, तपाईँहरू देवीहरूको रूप हो। अब यो के छ भने शासक वर्गहरूले चाहिँ कुनै समयमा यो रजस्वला भएको बेला छुनु हुँदैन, 5 दिन 7 दिन भन्ने कुराहरू छन्, 4 दिनका कुरा छन्। अब यो त काल्पनिक कुरा होला जस्तो लाग्छ मलाई।
हो जस्तो लागेन।
यो के छ भनेदेखि म चाहिँ अब त्यसरी गरेको मान्छे, अब हाम्रो पनि यो परम्परा के छ नि त, ए नछुने मान्छेले छोको ए छुन्छ यताउति छुन्छ है भन्ने भन्छन् नि, भन्छन्।
देउता रिसाउँछ भन्छ, के रिसाउँछ भन्छ, त्यो हो त?
अनि कोही कोही धामी धनन्तरीहरूले तान्त्रिकहरूले कुनै कुनैले चाहिँ छुँदैन, बिमारी भयो फत्रक फत्रक भइरहेछ मान्छे, छुँदैन, केही मन्त्रै लाउनु हुँदैन भने मैले चाहिँ लगाएँ।
छुइदिँदैन। ए
म सुत्केरी भएको मान्छे, यस्तो रजस्वला भएको मान्छेहरूलाई फत्रक फत्रक भइरहेछ नि, मैले त्यहाँ मन्त्र हान्ने, खोइ मेरो मन्त्र चलिरहेको छैन।
यहाँले ज्योतिषी विद्या इन्डिया गएर पढ्नुभयो,
हो, मैले बनारसमा
बनारसमा।
केही समय पढेँ अनि हरेक गुरु राखेर सिकेँ, हरेक किताब ल्याएर मैले हेरेँ।
यहाँको ज्योतिष चाहिँ कुन ज्योतिष पऱ्यो? फलादेश,
मेरो सबै ज्योतिष हो, फलादेश पनि अङ्कगणित पनि सबै हो मेरो।
अङ्क गणित।
ज्योतिष भृगु संहिता, मूल किताब भृगु संहिता हो ज्योतिषको। ज्योतिषका हाँगाबिगा धेरै छन्, यहाँ त ज्योतिषी हो भन्ने मान्छे पनि धेरै छन् हेर्नुहोस्।
अहिले त युट्युबभरि, सामाजिक सञ्जालभरि विभिन्न कुराहरू आउँछ, नम्बरका कुरा आउँछ, भाग्यका कुराहरू आउँछ, हातका रेखाका कुराहरू आउँछ, लेखेका पोइन्टका कुराहरू आउँछन्, कागजमा लेखेका कुराहरू आउँछ, मोबाइलमा लेखेका कुराहरूको पनि फलादेश भनेर आउँछ। के हो त यो सत्य हो?
यो फलादेश भनेको चाहिँ गणित गरेर सबै कुरा चाहिँ नि योजना तर्जुमा सबै जोडेर ल्याएर अनि फलित गर्ने हो भन्ने हो क्या यसरी, होइन? र ज्योतिष विज्ञान झुटो रहेनछ भनेर मैले रिसर्च गरेँ। अनि यो सामुद्रिक शास्त्र भन्छ नि, सामुद्री भन्छन् मान्छेहरूले, त्यो सामुद्रिक शास्त्रमा लेखेको कुरा नि मैले झुटो पाइनँ, 90% सच्चा मैले थाहा पाएँ।
सत्य छ।
यो मान्छेको स्वर ज्ञान हुन्छ, बोलीको स्वर छ नि, मान्छेको अङ्ग लक्षणहरू, वर्णहरू, विविध कुराहरू मैले अध्ययन गर्दा यो फरक पाइनँ, सत्य कुरा छ। अनि ज्योतिष विज्ञान पनि अङ्क गणित, यो गणितीय विज्ञान यो चाहिँ झुट्टा पाइनँ मैले, फरक पर्दैन, यो झुट्टा छैन।
भनेपछि यहाँले
तर ज्योतिषी हो भन्ने मान्छेहरू झुट्टा छन्, त्यो पनि उनीहरूले झुट्टो फलादेश गर्छन्।
व्यक्ति चाहिँ झुट्टा हो।
व्यक्ति त्यो बढी लोभमा फसेर
अहिले सामाजिक सञ्जाल पनि हेऱ्यो भने फोन नम्बरका कुराहरूदेखि लिएर आफ्नो जन्ममितिका कुराहरूदेखि लिएर, अब हिजो जन्मिँदाखेरि मेरो जन्ममिति कति बजेर कति मिनट गयो, कुन साल भयो, अब आज त्यसलाई दोष मानेर केही गर्न सकिन्छ त? दोषी हुन्छ जन्मिएको मिति?
जन्मेको मिति ट्याक्कै समय ठ्याक्कै मिलो भने मर्ने बाँच्ने, मर्ने कति बेला, कति बजी, कति गते, कुन महिना, कुन साल ठ्याक्कै फरकै पर्दैन, तर ठ्याक्कै समय मिलेको हुनु पर्यो, त्यो जन्मेको घडी समय हुनु पर्यो, होइन? अब मलाई चाहिँ त्यो जन्मेको समय पनि चाहिँदैन, मलाई केही चाहिँदैन, नाम ऊ पनि चाहिँदैन। मैले साँच्चै हेरेँ भने ठक्क समय लग्न एउटा कुण्डली बनाउँछु, उसले प्रश्न गर्छ, कति बेला कता फर्केर गर्छ, कसरी बोल्छ, उसको हात खुट्टा कसरी चल्छ, उसको शरीर कसरी चलाइरहेको हुन्छ, होइन, कतिवटा कुरा कतिवटा शब्द बोलेको हुन्छ, त्यो सबै क्यालकुलेसन गरेर ठ्याक्कै म बताइदिन्छु, फरकै पर्दैन।
ज्योतिष विद्या
अबै ज्योतिष विज्ञान त फरक छैन।
अनि तन्त्र पनि गर्नुहुन्छ यहाँले।
तान्त्रिक विद्या भनेको तपाईँको चाहिँ नि आफूलाई सञ्चालित गर्नको लागि, सही बाटो हिँडाउनको लागि, अनि बाहिरको कुनै पनि किसिमको चाहिँ नि होइन दुर्घटनाबाट बच्नको लागि, त्यो त्यसको लागि तान्त्रिक सिद्ध। अनि कसैलाई गाह्रो साह्रो पऱ्यो भने गरिदिए, उपकार गरिदिने
कालो कालो ज्ञान हुन्छ, कालो कुरो हुन्छ भन्छ नि तन्त्रमा हो
होइन। कालो धेरै हुन्छन् मान्छेहरूले, त्यो सिकिनँ मैले, त्यो सिकिनँ, त्यो राम्रो उद्धार उपकार गर्ने त्यो मात्रै सिकेँ मैले, होइन। त्यो हुन्छ, मान्छेले मान्छे मारिदिन्छ, मन्त्रतन्त्रले मारिदिन्छ, यो अघोरीहरू हुन्छ, अघोर मन्त्र फाल्टै हुन्छ, हेर्नुहोस् अघोरीहरू छन्।
है। हजुरको मन्त्रलाई के मन्त्र भन्छ?
मेरो त हिन्दू यो हाम्रो त चलन चल्तीकै हो, तान्त्रिक सिद्ध गरेको कामाख्या तान्त्रिक।
यहाँले यो ज्योतिष विद्या सिद्ध गरिराख्दा, तान्त्रिक विद्या सिद्ध गरिराख्दाखेरि यहाँको घर परिवारले कसरी हेर्नुभयो त?
घर परिवार म एक किसिमको नि, म अब फ्रिडम भएर हिँड्ने मान्छे, बुवा सानैमा गइहाल्नु थाहा पाउँदिनँ।
कति वर्षको हुनुहुन्थ्यो बुवा जाँदा?
दाजु म 2 वर्षको, अनि दाजु हुनुहुन्थ्यो, दाजु नि मुखिया, डरलाग्दा थिए मान्छे, ती मरिसके। अब दाजुको अनुहार यसरी हेर्नै नसकिने, त्यस्तो डरलाग्दो, बन्दुक ताकिएर हानिहाल्थ्यो, त्यस्तो छ।
काजी।
अब बन्दुक तरवार यस्ता त कति घोडा छन्।
कतिजना दाजुभाइ दिदीबहिनी?
हामी 7 जना दाजुभाइ, 7 जना दिदीबहिनी, अरे सबै मरेछन्। दिदी 3टा दिदी छन् अहिले, म 13 जना मुनिको, 14 जना आमाले जन्माएको।
ए
म दिदी 3टा छन्, अरू मरे।
अहिले पनि हुनुहुन्छ 3जना चाहिँ?
दिदी 3टा छन्, म एउटा, 13 जना मुनिको म कान्छो।
ए 4जना। आमा चाहिँ कति वर्षसम्म रहनुभयो?
आमा 73 वर्षमा जानुभयो, अहिले लगभग 40 वर्ष हुन लाग्यो।
जानुभयो। आमाले पकाउनु भएको खानेकुराहरू के चाहिँ सम्झनु मन लाग्छ?
आमाले पकाएको त खिर यस्तै मिठो, खिर बनाउनुहुन्थ्यो, कुराउने उस्तै मिठो हुने, अनि मासुहरू यस्तो हुन्थ्यो नि, मासु अब ए खसी त पर्लै हुन्थ्यो, खसी बाख्रा पक्कु बनाएर चट्ट बनाएको साह्रै मिठो लाग्ने क्या।
पक्कु लाउने।
अनि तोरीको गुन्द्रुक तपाईँको चाहिँ साह्रै मिठो हुने। गुन्द्रुक त हाम्रो गाउँमा अब हाम्रो आफ्नै बारीमा कति हो कति त्यो के के हुन्थ्यो हुन्थ्यो त सबै थोक हुन्थ्यो, केही किन्नु नपर्ने।
त्यो स्वाद चाहिँ,
मट्टी तेल र तपाईँको चाहिँ नुनदेखि र चिनीदेखि बाहेक केही किन्नु पर्दैन, हाम्रो सबै भरिपूर्ण।
त्यो स्वाद अहिलेसम्म बिर्सिनु भएको छैन
त्यो म खाइरहन्छु अहिले पनि, त्यो सम्झेर, आमाले दिएको सम्झेर हो, याद आउँदो रहेछ हजुर त्यो।
है। अनि अब स्कुल पढ्दाको क्षणहरू बाहिर बाहिर पढ्नु, बाहिर पढ्दा जब आफ्नो ठाउँबाट इलामबाट चाहिँ पढ्नलाई बाहिर निस्किनु भयो नि, कतिको हन्डरहरू खानुभयो?
हो। अरे हन्डर त कति खाइयो खाइयो, अब जति हन्डर खायो त्यो शिक्षा रहेछ, त्यो झन् ठुलो शिक्षा रहेछ, त्यो झन् ठुलो अनुभव रहेछ। जति मान्छेले हन्डर खाँदै जान्छ नि, जति धोका पाउँदै जान्छ, त्यो ठुलो शिक्षा।
आहा,
त्यसबाट हामीले चाहिँ नि सही बाटो सिक्न हिँड्न सिक्छौँ।
कति समय यहाँ त्यसरी घर छोडेर हिँड्नुभयो?
म त हिँडेँ नि 12-15 वर्ष यताउति घरमा त्यति बसिनँ।
कस्तो कस्तो दुःखहरू गर्नु पर्यो त्यसरी
ए मैले त अब के के भोगेको छु, धेरै छन् कहानी। अब 3 दिन 3 रातमा सकिँदैन, 3 दिन 3 रातमा सकिँदैन, अब यस्तै छ।
अलिकति र पनि
तर जे होस्, जति मान्छे ठक्कर खान्छ, जति दुःख अन्डर खान्छ, जति ठगाइमा पर्छ, जति मान्छेलाई चोट लाग्छ, त्यति मान्छे बलियो हुँदै जान्छ।
त्यो चाहिँ
कहिले चोट नलागेको, दुःख नपाएको मान्छेहरू एकैचोटि दुःख आइपऱ्यो भने त्यो मरिजान्छ।
मरिहाल्छ
त्यो के गर्नु, कि बौला हुन्छ कि मर्छ पनि, कि हर्ट एट्याक हुन्छ, के के हुन्छ। अब मलाई जोसुकै होस्, मलाई मतलब थुनाइ कुटाइ कतिमा परेको छु, किडन्यापमा परेको छु, म मार्न लगेँ कति ठाउँमा।
है। किडन्याप चाहिँ कुन ठाउँमा भयो?
मलाई काठमाडौँ पनि गरेँ नि यो कति 64 सालमा, भर्खर चुनावको बेला थियो त्यति बेला, भर्खर अब कति गणतन्त्र आएको बेला थियो होइन। अब अफिस खोलेको थिएँ, ठुलो कार्यकर्ता धेरै थिए मेरा होइन। अनि म चाहिँ अन्याय र अत्याचार र भ्रष्टाचारको विरुद्धमा लडाइँ लड्दै आएको मान्छे, आन्दोलन गर्दै आएको मान्छे हुँ, नडराइकन। पञ्चायतकालमा पनि मैले चाहिँ नि आन्दोलन गर्दै आएको मान्छे एक्लै पनि। हेर्नुहोस्, यस्तो घुसखोरी भ्रष्टाचारलाई कति कुट्ने कति, म जेल पनि पसेँ।
हजुर।
अनि तपाईँको चाहिँ नि राजा वीरेन्द्रले जेलबाटै मैले चाहिँ नि पठाइदिएँ र बिन्ती पत्र चढाएपछि धन्यवादका साथ मलाई छुटकारा दिएका थिए र म जेलबाट निक्लेँ है। अब यस्ता यस्ता कहानी धेरै छन्। अनि 64 सालमा पनि यहाँ पार्टी खोलिकन पनि तपाईँको चाहिँ नि माओवादी भन्नेको बिगबिगी थियो, ठग माओवादीहरू, एउटा एउटा किसिमका ठग माओवादी, सत्य माओवादीले त्यसो गर्दैन हेर्नुहोस् है।
हजुर
माओवादी सिद्धान्त पनि अहिले पढेका छौँ, हरेक गरेका छौँ सबै कुरा।
हो
अब ती ठगहरूलाई चाहिँ मैले ल्याएर कालकोठा बनाएको थिएँ, एउटा कालकोठा बनाएको थिएँ एउटा अफिसमा नि फाल्टै। अनि उजुर गर्न आउँथे मान्छेहरू, निवेदन दिन्थे। मेरो वाइडिएल सेना मैले तयार गरेको थिएँ, त्यहाँ उजुर गर्थे।
हजुर।
अनि जहाँ जहाँ छन्, जसलाई दुःख पऱ्यो, जसलाई दुःख दिएको छ, जसलाई ठगेको छ, जसलाई बलात्कार गरेको छ, त्यसलाई समाएर ल्याउन म पठाउँथेँ।
ए
ल्याएर जस्तो पनि मान्छे जुनसुकै ठाउँबाट ल्याउँथेँ हजुर।
ए
अनि ल्याएर अलिकति रामधुलाई हुन्थ्यो क्या ठगहरूलाई।
त्यस्तो कडा।
तपाईँको चाहिँ एक दिन त मलाई पनि तपाईँको चाहिँ नि लगो, हामी हाम्रो वाइसिएलको विरुद्ध तैँले वाइडिएल खोलेर, वाइडिएल भन्ने एउटा खोलेको थिएँ मैले युवा सङ्गठन। अनि तपाईँ वाइडिएल त खोल्ने, हामीलाई
वाइडिएलको फुल फर्म चाहिँ?
यङ डेमोक्रेटिक लिग भनेर होइन, युवा प्रजातान्त्रिक सङ्गठन।
ए ए
अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि मलाई मार्न लगाएको थियो। राति मोबाइल पनि दिएन, गाडी पनि थियो, गाडी पनि लिएर गएँ, लगो, पट्टी बाँधेर लगेर मलाई चाहिँ नि सबै जडै जडा फटै फटाएर छन् बाजियार, तेरो इच्छा मरण मन, तेरी इमा रानीको छोरा भन्नु मलाई।
ए
हेर्नुहोस् है, इच्छा मरण मन त खुकुरीले मर्छस् कि काटेर रोज तेरो हतियार, बन्दुकले हानेर मारौँ कि तँलाई काटेर मारौँ कि तँलाई केले मारौँ लु भन भनौँ मलाई। भने मेरो त मर्ने इच्छै छैन नि, कहाँ मर्छु हो भाइ हो भने। तिमीलाई राजनीति थाहै छैन, तिम्रो माओवादी नै होइन, माओवादीको नाममा कलङ्क हो भाइ हो तिमीहरू, मलाई तिमीहरूले केही पनि गर्न सक्दैनौ भने।
ए
हेर्नुहोस्,
अनि छोडिदियो।
3-4 बजीसम्म राख्यो राति यसै टँगाएर उभिएर, कुट्न चाहिँ कुटेन, कुटेन एकै ताला मारै मार्नु चाहिँ, तर तेरो नेतालाई सोधेर मार मार भनेर मार। अब माओवादीको त मैले त धेरै बचाइदिएको छ, आर्मी क्याम्पमा गाड्न लगेको मान्छे पनि बचाइदिएको थिएँ नि त उहिले। यो त होइन हजुर भन्दै भन्दै आर्मीहरू सड्ने त्यस्ता आर्मीहरू पनि छन् अहिले अफिसरहरू।
यहाँ पहिला जागिर हुनुहुन्थ्यो
म केही समय खाएँ, अरू सानातिनो जागिर खाएँ आर्मीतिर।
आर्मीमै?
केही समय खाएँ।
पेन्सन हुनु भएन?
अब कहाँको पेन्सन भएको कहाँ त, अब जग्गा जमिन सम्पत्ति अब अलिअलि थियो, त्यसले गर्दाखेरि त्यो के रहरले गएको।
4-5 वर्ष गर्नुभयो।
अलिअलि गरेँ केही समय।
अनि बिहे चाहिँ कहिले गर्नुभयो?
बिहे चाहिँ मैले उमेर 27 वर्षपछि।
कतिवटा बिहे गर्नुभयो?
बिहे त हाम्रो त खै अब 40-45 जना त हुनुपर्ने रहेछ, त्यो गल्ती गरिएछ। बस्नेत काजीहरूको त तपाईँको चाहिँ नि त्यो हुन्थ्यो र पुर्खाको चाहिँ अब हाम्रो चाहिँ भएन है। अहिले छन् दुई तिनवटा।
श्रीमती
त्यति नै हो हजुर, छैन, लाज हुन्छ भन्नु, लाज हुन्छ।
2-3टा
त्यति त लाज हुन्छ नि हजुर हामीलाई त।
भएन भने
केही नभने 20-25 जना त हुनुपर्ने थियो कि, त्यो त फुर्सद भएन हाम्रो। धन्न त्यो दुई चारवटा भ्याइयो, त्यति नै हो।
सँगै हुनुहुन्छ?
सबै छन्, तिनजनै छन्, फाल्टा फाल्टै छन्। अब हामी मनको माया पृथ्वीमा सँगै छौँ, माया प्रेममा सँगै छौँ।
3जना श्रीमती,
मात्रै छन्, त्यति नै। लाज हुन्छ हजुर, त्यो त तिनटै छन्, तिनटै छन्, छोरै छोरा, छोरी छैन, त्यस्तै छ।
छोराछोरी कहाँ हुनुहुन्छ उहाँहरू?
घरतिरै छन्, घरतिरै छन् हजुर,
छोराछोरी विदेश त जानुभएको छैन?
छैनन्।
कस्तो मजाको गफ त अनि बुवाको गफ सुनेर छोराछोरी दङ्ग पर्नुहुन्न?
होइन, हाम्रो चाहिँ अनुशासन छन्, सके उनीहरूले पनि ल्याउँछन्। हेर्नुहोस्, अझ हिम्मत पनि चाहिन्छ नि फेरि, त्यो भाग्यमा पनि लेखेको हुनु पर्यो। एउटै त रहँदैन मान्छे कसैको, एउटैसँग बस्न पाएको छैन मान्छे, होइन?
हो,
अनि त्यो त भाग्यको कुरा हो।
2-3टा भन्नुभयो,
तिनवटा छन्।
3टा। अनि पहिलो चाहिँ बिहे गरेको कहिले?
मैले 27 वर्षको उमेरपछि
तिनैवटा सबै लगालग हो?
है, अलिक केही वर्ष अघि पछि हुँदै हुँदै
झिल्के हुनुहुँदो रहेछ त मान्छे त।
होइन, झिल्के छैन, म त सोझो मान्छे।
सोझो मान्छेसँग त्यसरी आइदिनु भयो,
आउँछ नि त, सोझोलाई त हेर्छ नि त मान्छे, फटालाई कसले हेर्छ? सोझोले छोड्दैन पनि नि फेरि, फटाले छोडिहाल्छ।
उहाँहरूको अगाडि मात्रै सोझो हुने होला नि त।
होइन, सबैको लागि सोझो, सबैको लागि सोझो छु म, बेइमान फटा छुइनँ, त्यस्तो हो
हो। पछिल्लो समय हजुर चाहिँ केमा व्यस्त अहिले?
हजुर। म अहिले अब चुनाव भर्खर सकियो, इलेक्सन भाग लिएका थियौँ, हारियो। अब अहिले म आराम गरेर बसिरहेको छु। अहिले दिमागलाई अलिकति ठन्डा गरेर बसिरहेको छु।
जिन्दगी के हो जस्तो लाग्छ
एकदम टेन्सन हुँदो रहेछ राजनीति।
है? यो जिन्दगी चाहिँ के हो जस्तो लाग्छ?
जिन्दगी यो दुई दिनको घाम छाया यो नाटक हो जस्तो लाग्छ। अब सृष्टि यो अधुरो छ, भगवान्को सृष्टि अधुरो छ, दिगो केही पनि छैन। त्यसले गर्दा अब त्यो चाहिँ सम्झिनु पर्यो। बिहान र बेलुका सम्झिनुपर्छ, दिउँसो नभ्याए पनि मान्छेले। म कहाँबाट आएँ र म के गर्दैछु, म को हुँ र म जानुपर्ने कहाँ हो र मैले गर्नुपर्ने कर्तव्य पृथ्वीमा आएर मानव भएर गर्नुपर्ने के, त्यो चाहिँ हामीले चिन्तन मनन गर्नुपर्छ।
गन्तव्य के हो? के
अत्यन्त जरुरी छ। अनि ढाँट्नु, ठग्नु र अर्कालाई धोका दिने काम गर्नु हुँदैन। त्यो चाहिँ मनमा लिनु पर्यो।
त्यो चाहिँ हो। तर राजनीतिमा त्यो सम्भव छ
हुँदो रहेछ। त्यो नभएर त म पछि परेँ। 20 वर्ष भयो पार्टी खोलेको, प्रत्येक चुनावमा भाग लिइरहेको छु हगि। अब अलिअलि धेरै सम्पत्ति अलिअलि थियो, त्यो सकिहालेँ। अब त्यो सकिँदो पनि रहेछ। एक दिन फिल्म हेर्न गएन, एक दिन जुवा तास खेलिएन, एक दिन कस्तो हुन्छ त्यो रमाइलोमा गइएन, खालि देशको चिन्ताले र यो उमेर बिताएँ यसरी हो।
है? त्यसरी बिताइयो। यहाँलाई परिवार के हो जस्तो लाग्छ?
परिवार भनेको एक दिन अलमल्ली मेलो, माया प्रेम र परिवार, यो दुई दिनको घाम छाया जस्तो। नभए पनि हुँदैन पृथ्वीमा। अब यो मर्त्य लोकमा आएर जन्मिएपछि होइन हरेक चिजहरू, तर नाशवान छन् सबै, दिएको केही छैन। र बाँचुन्जेल सबैलाई प्रेम गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने मान्यता राख्छु म।
छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोराछोरी एउटा कृति हो, फल्नाको छोराछोरी छन् है यसो भन्ने हो, केही पनि होइन। एक्लै आइयो जानु सकेन, न छोराछोरी, न लोग्ने, न स्वास्नी, न बाबुआमा, न केही न केही।
अनि श्रीमान र श्रीमती चाहिँ
बाँचुन्जेललाई साथी हुन्, एक अर्काका परिपूरक हुन्।
छोराछोरी छोराहरू चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
बसिरहेछन्, केही गर्दैन, खान्छन्, बस्छन्।
उहाँहरूले बिहा गर्नु, परिवार हुनुहुन्छ, नाता नाति हुनुहुन्छ है।
गरिसके, छन्, भइसके, आफ्नै संसार बनाइसके उनीहरूले। म आफ्नै संसारमा छु, म आफ्नै संसारमा रमाउँछु, रमाइरहन्छु। अरूलाई रमाउनु दिने, जसो जसो रमाओस्, जसो गरोस्।
अनि छोराछोरीको विषयमा चाहिँ भन्दाखेरि उहाँहरू नेपाल छोडेर जानु भएन।
गएको छैन, म पनि जान्न।
साथीभाइ चाहिँ के हो जस्तो लाग्छ?
साथीभाइ पनि एउटा राम्रो खालको साथी मित्रको आवश्यकता चाहिँ पर्छ केही गर्ने मान्छेलाई, तर त्यो मित्र पाउन गाह्रो सब पाइँदैन। मैले पाएको छैन अहिलेसम्म, यो उमेरसम्म पाएको
छैन। स्कुलको साथीहरूसँग सम्पर्क हुन्छ?
है। कहाँ को धेरै मरिसके, छैन। अनि तपाईँको चाहिँ नि क्षणिक रहेछ, तर सच्चा साथी पाइँदैन।
साथीहरू पनि छडीको है।
क्षणिक क्षणिक क्षणिक
साथी चाहिँ चाहिन्छ जिन्दगीमा।
साथी चाहिन्छ। साथी छ भने एउटा बाँच्ने आधार हुन्छ। साथीले दुःख पर्दा उसको दिनै पर्छ भन्ने छैन, उसले कुरा राम्रो गरेर दियो भने तपाईँ नआत्तिनुहोस्, तपाईँ केही भएको छैन के भने यताउति सान्त्वना दियो भने त्यो धेरै ठुलो कुरो हुन्छ। त्यसले मान्छे बाँच्ने आधार हुन्छ, उभिने अडिने आधार हुँदो रहेछ क्या, तर त्यो पाइँदैन।
अब आधार हुन्छ। अबको योजना के छ त हजुरको?
अब योजना मैले चाहिँ के छ भने अब राजनीतिलाई नै अब गोडमेल गरेर राम्रो बनाएर लाने। देशमा अब यिनीहरूले गऱ्यो भने त किन हामीले दुनियाँ पार्टी खोल्नु पर्यो र चाहियो र? अब हेर्ने यिनीहरूले राम्रो गरे, अहिलेको सरकारले अहिलेको पार्टीले भने ठिकै छ भनेर हामी त वैकल्पिक पार्टी, हामी त्यसै कारणले अरूले बिगाऱ्यो भने हामी सपार्न भनेर खोले हो
कस्तो राम्रो कुरो।
होइन। अरूले बिगाऱ्यो भने त हामी त तयार हुनु पर्यो, देश त तलमाथि हुन दिनु भएन नि त। त्यसै कारणले गर्दाखेरि देश र जनतालाई हामीले बचाउनको लागि पार्टी खोलेर बस्या हो।
कुनै कुरोहरू मैले सोधिदियोस् जस्तो मैले सोध्न बिर्सेका कुराहरू केही छ?
सबै कुरा भनिसकिहालियो। अब ल, अब के छ भनेदेखि यो आउँदो सरकारले, अहिले जुन सरकार छ रासपाको अनि जितेर आउने छवटा पार्टी छन्, यिनले राम्रो काम गरून्, जनताको निम्ति देशको निम्ति काम गरून्, देशभक्त भएर काम नगरून्, अर्का गुलामी नबनुन्, होइन
र कुनै पनि नेपालीलाई अर्का गुलामी नबनाउनु,
नबनाउन्। अब नेपाल अहिलेसम्म कसैको गुलामी भएको पनि छैन र त्यो बनाउनेपट्टि नजाउन्, होइन। घुसखोरी भ्रष्टाचारी निर्मूल गरून्, भ्रष्टाचारलाई कडा कानुन बनाएर कारवाही गरून्, होइन। र विकास गर्नु पर्यो, बन्द भएका कल कारखानाहरू सुचारू गर्नु पर्यो, खोल्नु पर्यो, अरू नयाँ उद्योग धन्दाहरू खोल्नु पर्यो, होइन।
खुल्नु पर्यो।
वैदेशिक ऋण धेरै भएको छ, यो पनि हामीले चाहिँ अहिले आयात बढी छ, निर्यातपट्टि हामी जानु पर्यो, होइन।
कस्तो राम्रो कुरो
निर्यात भएन भने कहाँबाट आम्दानी हुँदैन त, ऋण धेरै भइसकेको छ हेर्नुहोस्।
हो।
त्यसले गर्दाखेरि चाहिँ नि
हामी चाहिँ बाहिरको ल्याएको ल्याएको गर्ने, हाम्रो चाहिँ कहीँ पनि केही नहुने हो।
हाम्रोबाट बाहिर गइरहेछ हेर्नुहोस् है। अब तपाईँको चाहिँ यहाँ सागसब्जीहरू फल्छ, खालि बाहिर देशबाट आएको छ, हाम्रो देशको चाहिँ फ्याँक्नु परेको छ, कुहाएर फ्याँक्नु परेको छ।
हो
त्यसले गर्दाखेरि आफ्नै देशको उत्पादन बढी गरेर हामीले निर्यात गर्नुपर्छ। अनि के छ भनेदेखि अर्ग्यानिक चिजमा बल गर्नु पर्यो। अब यो चाहिँ नि तपाईँको जस्तो अब अहिले राम्रो उब्जनी हुने जग्गाहरू चाहिँ तपाईँको के छ भिटा के छ भने भिटामा परिणत भएको छ नि त घर भिटाहरू, यसलाई अलिक बन्द गर्नुपर्छ।
हो हो। अबको
उब्जनी हुने ठाउँलाई चाहिँ नि हामीले संरक्षण गरेर राख्नुपर्छ।
दिनमा
घर भिटा बनाएर चाहिँ बेच्ने यसो गर्ने हुँदैन यसरी। त्यो सहरीकरण चाहिँ कुन कुन ठाउँमा गर्ने हो भन्ने कुरो हेरेर गर्नुपर्छ, उपयुक्त ठाउँमा, होइन र?
कस्तो राम्रो कुरो हो,
हाम्रो उद्देश्य चाहिँ त्यो हो।
कस्तो राम्रो कुरो।
हजुर
अब सेभेन स्टार 4K टेलिभिजनसम्म आएर जिन्दगीको यो 70-71 वर्ष उमेरसम्मको कुराहरू हामीलाई र हाम्रो दर्शकहरूलाई सुनाएर हाम्रा दर्शकहरू र मलाई जीवन जिउने कला सिकाइदिनु भएकोमा यहाँप्रति म कृतज्ञता अर्पण गर्दछु।
हजुर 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 हजुर। धेरै धेरै धन्यवाद हजुरलाई। यो मिडिया चाहिँ अब हजुरले राम्रो यहाँ खोल्नु भएको छ होइन, मैले देखेको पनि थिएन। अब यो उत्तरोत्तर यसले पनि प्रगति गरोस् र हजुरलाई पनि उत्तरोत्तर प्रगति होस् होइन। हामी जस्तो कुना कन्जडा कहाँ कहाँ बसेका मान्छेहरूलाई पनि ल्याएर अब यो बोल्ने होइन? अब मलाई दिनुभएको छ, अरूलाई पनि यसै गर्नु होला होइन। अब यो उत्तरोत्तर प्रगति होस् र यो चाहिँ बढेर जाओस् भन्ने हाम्रो पनि सहयोग र समर्थन रहन्छ। यहाँलाई धेरै धेरै धन्यवाद है।
हस्, यहाँको ज्योतिषीय आँखाले हाम्रो टेलिभिजनमा पनि सकारात्मक ऊर्जाहरू मिलोस् है।
हस्, हजुर, मिल्छ, एकदम राम्रो हुन्छ।
हेर्दै हुनुहुन्थ्यो पाका कुरा, कस्तो लाग्यो? आमा बुवा, हजुरबा हजुरआमाको कुरो एकैछिन भए पनि सुनिदिने गर्नुहोस्, उहाँहरूलाई माया दिने गर्नुहोस्, उहाँहरूसँग एकछिन भए पनि बसिदिने गर्नुहोस् भन्दै ज्येष्ठ नागरिकको सम्मान गर्ने गर्नुहोस् है भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।